बिहानको बजिया छ 5:30। हेर्नु नि बाटो कस्तो छ, कहाँबाट निक्लिनु लाग्यो नानीले लोट्यो भने। गाइस कस्तो राम्रो देखिन्छ चाहिँ डेन्जर छ है फेरि। ओइ जय हनुमान।
ए हर्मीचौर जान 1 किलोमिटर।
हर्मीचौर 1 किलोमिटर
रोक रोक रोक।
हुन्छ क्या। सो यहाँ मसँग छ उही लोतलोते बनायो, त्यसपछि मजाले हेर फकाइ कि
गरिन पुगिरहेको छ। सुन्न लगाइँदैछ। अब यस्ताले चप्पल फाल्नु भएछ 100 रुपियाँका।
बुवा गएँ है। ल good morning everyone, welcome back to Archana Madan vlogs YouTube channel. I hope सबैजना आरामै हुनुहुन्छ होला। बिहानको बजिया छ 5:30। आज कहाँ हिँड्दैछु म मर्निङ वाक दिप्ती बहिनीसित। हेर्नु त कति अँध्यारो छ। ओहो। सो हिजो हनुमान पार्क गएर फर्किँदा सल्लाह भएको थियो कि मैले सोधेको थिएँ, हेर्नु नि बाटो कस्तो छ, कहाँबाट निक्लिनु लाग्यो अहिले। सो मैले सोधेको थिएँ कि बिहान पनि जान पाए म जान्थेँ नि भनेर। अनि नानीहरू रनिङ गर्न जाँदैछन् भन्ने थियो कि नानीहरूले लोट्यो भने बिहान बिहानै खतरा एक्सर्साइज हुन्छ। भाउजू म त पहिलोचोटि यहाँबाट निक्लिएँ कि।
सानैदेखि त्यही हो कि।
आऊ यिनीहरूको रेस कम्पिटिसन हो अरे, सम्राट भाइ र दिप्ती बहिनीको। यिनीहरू चाहिँ जानियै छन्, त्यही भएर जङ्गल जङ्गल हिँड्ने कता कता लान्छन् यिनीहरूले। उहीँ पर पुगेर एकदमै दौड्छौ कि अलिअलि मात्रै?
अब
हल्का फुल्का रनिङ होला नि होइन?
जति स्पिडले सक्छौँ त्यतिले।
ए त्यस्तो हो, त्यसो भए त मलाई
त्यहाँ त फेरि त्यहाँ त सुस्त दौड त हारिन्छ नि फेरि।
ए
ठ्याक्कै 1 किलोमिटरको दौडिने।
हो, त्यसो भए त मैले भेटाउनु न क्या।
त्यही भनेको मैले।
ठिकै छ, जाम के अरे। लाइट बिना त अँध्यारै रहेछ होइन, सकिन्न। भर्खर त बन्द गरेर हेरिसकेँ नि।
कि अलि यहाँ सकिन्छ
अनि ए त्यसो भए मङ्सिरमा हो कम्पिटिसन? ए
आउनु त लाग्यो नि, 15 दिन त छ, 15 दिन छैन, 13 दिन।
आज 17 हो त।
अँ होइन, यत्रो दिन प्र्याक्टिस त राम्रो हो नि फेरि। ठिक छ, त्यसपछि हिँड्छौ कि नै? त्यसपछि
त्यसपछि अर्को वर्ष
ल ल, त्यति गरी मलाई साथी भयो भने भयो नि त। यहाँबाट हिँडेर जिममा होइन मिर्मी पुग्ने हो भने चाहिँ कसरत हुन्छ दिनमा। बिहानमा एक टाइम यहाँबाट हिँडेर मिर्मी पुग्ने हो भने र हिँड्दै मिर्मीबाट आउने हो भने
कसले त्यहाँ त हिँड्नु भएको होला नि।
ए पुरै कपडा पोतो हुन्थ्यो त्यतिखेर त, क्या हेल्दी थियो नि शरीर त। हामीले दिनमा 2टा 3टा चाउचाउ खान्थ्यौँ, यही हुन्थेन।
कति मोटी हुनुहुँदैछ होइन, मोटी हुनुहुँदैछ।
हजुर म त मोटी थिएँ नि कलेज पढ्दा त, अहिले भन्दा त धेरै मोटी थिएँ। मोटी पनि थिएँ, हेल्दी पनि थिएँ, बोलो बोलो थियो गाला पनि। यहाँ आउँदाखेरि दुब्लाइ थिएँ नि, त्यो त फर्स्ट टाइम हो त्यति धेरै दुब्लाएको त। जिम गएर जिम त म हिँडेँ नि लगभग 6-7 महिना हिँडेँ बाबुसित। तिमीहरूले दौड्न स्टार्ट गर्ने कहाँबाट हो त?
हनुमान पार्कबाट।
ए ए ठिक ठिक ठिक। गाडी त आएन नि? आएको छैन। कालीगण्डकी ड्याम हेर्नुहोस् गाइस, कस्तो राम्रो देखिन्छ है। झिलिमिली झिलिमिली पुरै तिहार आइजाइ हो ड्याममा त खालि। इ अँ कस्तो राम्रो छ नि, तर यहाँ चाहिँ डेन्जर छ है फेरि। ओइ अँ निदै निदा यहाँ गइयो भने त गइन्छ फेरि। जाम जाम, हिँड होइन हिँड, छेउमा नबस, निन्द्रा लागेको बेला अनि फेरि निदाउँदा निदाउँदै
मलाई अहिले मलाई घरकाले उठाएमा निद लाग्थ्यो, म दौडिने
अँ के निन्द्रा लागेन होइन। जय हनुमान। धेरै पानी नपिए है गाह्रो हुन्छ फेरि। गाइज अझै उज्यालो भएन, हनुमान पार्क आइपुग्यौँ हामी, पुरै चिटचिट्ती भएर। बच्चा थियो
सानो एउटा मम्मीसित आएको थियो कि
हिँड्न
थाहा भएन।
होइन होला नि, यो घर हिँडेको होला नि। होला होला, सानो बच्चा थियो भन्छन् के अरे।
एउटा कहाँ आमा छैन कहाँ उहाँ गरेको थियो।
ए यहीसम्म हो।
ए हर्मीचौर जान 1 किलोमिटर।
हर्मीचौर 1 किलोमिटर। ल ठिक छ। हाय त्यो डेस्टिनेसनमा त आइहाल्यो त।
अब यहाँदेखि डाइरेक्ट उहाँ तल दस अङ्कलको होटेल
हो। ल अब यहाँबाट दौडिने हो। ल म चाहिँ वाक गर्छु, तिमीहरू चाहिँ अँ अहो। ल दिप्ती रेडी स्टडी।
रोक रोक रोक, कहाँ
ल हिँड हिँड हिँड। ओहो यो अरे मजा त खुब मजा आइरहेछ, कोही छैन डिस्टर्ब गर्ने। म चाहिँ यतै यतै घुमेँ गाइज, अझै उज्यालो भएन, बट यो भ्यू चेक गर्नु गाइज। उहाँ पुगेर आयो। खै खै त दिप्ती? ए म चाहिँ 4 राउन्ड यता लाएँ, यिनीहरू चाहिँ आफ्नो डेस्टिनेसन उहाँ पर 1 किलोमिटर पुर्याउनु पर्ने गरेर उता गए। छिटो आऊ। उह आइछन्। ए बिचरा, म त सक्दिनँ भनिभएको थिइनँ अघि जो। ल जाम अब, आजलाई भयो साथीहरू, ठ्याक्क उज्यालो नि भयो। ल जाम। ओके गाइज, अझ एकचोटि भ्यू चेक गर्नु कि कस्तो राम्रो देखिन्छ कि पुरै। अब कुहिरोहरू हेर्नु त सब निक्लिए। आऊ आऊ आऊ। 6:11 बज्यो गाइज, हामी घर आइपुग्यौँ। यति छिटो मर्निङ वाक गरेर आइसकेपछि त पकाउन खाना राम्ररी स्कुल पठाउन मजाले मधुलाई पनि सकियो, दिप्ती पनि आनन्दले जान पाउँछिन्, एक्सर्साइज पनि भयो, मजा आयो मजा। ओहो ल जाऊ है। है के भइरहेछ? आएँ नि म त। ए चुर्ती भयो पसिनाले। पोछा लाएर भ्याउनु भयो। ओहो माताले घर राम्रो बनाउनु भयो ल। ए पुरै है छ अझै पोछा त है तेरिका। ए ल अब खाने हो। अब खाना पनि ट्याप्प बाबुलाई बसालिदिन्छु, आनन्द हुन्छ अनि। अँ दाल र भात।
दाल त्यहाँ यति तरकारी पकाएको।
अँ हुन्छ। बुवा
हजुर हजुर।
चिया बनाउनु भयो?
चिया त बनाएँ, खान्छ हो।
अँ मैले खान्न अहिले। अँ मैले पानी खाने हो।
ल।
को कोलाई बनाउनु भयो चिया? अङ्कलहरूलाई पनि हो?
अङ्कलहरू भन्नाले अब यहाँ खाना खाँदा चिया खाँदा खाँदै आइपुग्नु सक्छ, त्यसो भएर यहाँ
अँ
पानी राखिदिएपछि
भयो भयो, आइयो नि हामी त मजाले हिँडेर।
कहाँ पुगेर आयो त?
ओ हनुमान पार्क, ठ्याक्कै हनुमान पार्क। नानीहरू चाहिँ फर्केर दौडिए रनिङ लगाए, म चाहिँ हिँडेँ सुई सुई। मधु मधु आइ आँसु आए मधु त किन नराम्रो सपना देखेछ रे। मधु उठ, 6:15 भयो छोरा, उठ, अब त पढ्न पर्छ उठेर। उठ छोरा, उठ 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 उठ। अँ होइन अहिले त ठिक्क छ आमा, अब त उठाउनै पर्छ। उठ छोरी उठ, उठेर पढ्न पऱ्यो नि, मैले पढाउँछु नि अहिले। हिजो पढाउनु पढाउनु भनेको थियो, ढिला भयो, राति भयो। उठ। Good morning, good morning, good morning. उठ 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 के पढ्न पर्छ, त्यस्तो गर्ने नि त आधा घन्टा यहीँ जान्छ। ल उठ उठ उठ, हिँड मुग्दुम है, ल उठ। आज मधुलाई बोटीमा पनि राख्दैछु मैले, किनभने जाडो छ, जस्तो पाइ चिजहरू राख्दिनँ भएन। ठिक छ मधु? हँ मनपर्छ नि तिमीलाई? ल ल ठिक ठिक छ। अहिले पनि त्यस्तै बनाइदिएछु। अहिले नलाउ ढक्कन, ढक्कन नलाउ, ढक्कन नलाउ, भर्खरै पसिना आउँछ।
नै अब त मैले यो खाने हो।
थालमा ल्याइदिन्छु के मङ्की, छोड यहीँ राख।
ए
त्यो दुध भ्याउनु पहिला।
मिठो छ।
हो यसरी स्कुल जाने बेलामा भए पनि एकैछिन बिहान घाममा त बस्नै पर्छ। क्लासमा घाम पर्छन् कि नै? पर्दैन।
धेरै पर्दैन, अलिअलि हो परे पनि।
अनि के अरे टिफिन टाइममा खेल्न पाउँछौ हो?
यो त्यतिखेर पसिना त आउँछ।
पसिनै आउने अरे हो क्या? काटिया छ नङ कि त्यत्तिकै हो?
काटिया छ।
ए ल, नङ फुलेर फेरि ओहो के के पाउनु हो? खै देखिएन के।
काटी ए काटेछ काटेछ।
खै मैले काटिदिन्छु ल्याउ है। छाला नकाट है छोरा।
होइन होइन काटे छैन। ए यहाँ यहाँ छ।
त्यसो भए उत्सव दादाको याद आएछ।
उसके अस्ति नै हामीले कसले छिटो लाउने कसले छिटो लाउने भनेर गर्थ्यौँ नि कम्पिटिसन।
के के लाउने?
जसले हार्छ त्यसले उठबस गर्ने भनेर आफूले भन्नुभएको थियो के अरे होइन, लास्टमा आफू चाहिँ हार्नु भएको।
हेर त यो जम्मै नङ खाने हो के फेरि, कस्तो भयो नङ?
म छाला खान्छु नि, नङ होइन,
अगाउने हो छाला खाएर।
तर छाला मासुको बराबर हुन्छ नि त।
छी होरी। ओके, सो मधु गइन् स्कुल। मेरो हातमा के छ? मैले बनाएको तेल। आधाभन्दा थोरै माथि छ, भोरी थियो यो। सो मैले प्राय गरेर लगाइराखेको हुन्छु लगभग दुई चार दिन, दुई चार दिनमा, कहिलेकाहीँ एक हप्ता 10-15 दिनमा, किनभने चिसो चिसो बढे नि त, अनि फेरि लछरप्पै लाएर रेगुलर बस्न सकिनँ, तर लगाइराखेको छु है मैले। अनि यो हल्का हल्का जमे जस्तो भएर रहेछ कि, किन नारियल तेल परे नि त। त्यसपछि घाम एकदम मस्त लागेको छ, कति बेर लाग्ने थाहा छैन, उत्तिखेर धमाल धुमुल भएर पुरै चिसो फिल पनि हुनसक्छ। त्यसमाथि बिग बस हेर्दै कपडा एक भारी छ मसँग, म तपाईँलाई देखाउँछु। लुक एट here guys, त्यो थुप्रो सबै मैले धुने हो। सो ओइलिङ गर्छु अनि बिग बस हेर्दै यो कपडाहरू सबै निकाल्छु, साफसफाइ गर्छु, त्यसपछि कपडा धुने ओर्ने गर्छु। तपाईँहरूसँग कुरा पनि बिचबिचमा गर्दै गर्छु। बिग बसको बारेमा केही तपाईँहरूसँग कुरा गर्न मन लाग्यो। कस कसले बिग बस फलो गर्नुहुन्छ, कस कसले हेर्नुहुन्छ, मन पराउनुहुन्छ होइन? म बिग बस एकदमै हेर्ने मान्छे हो, पुरै क्रेजी हो कि म बिग बसको। तर सिद्धार्थ शुक्लावाला पुरा एपिसोड हेरेको मैले। जब सिद्धार्थलाई त्यस्तो भयो नि, त्यसपछि मैले बिचको दुईवटा सिजन चाहिँ मैले हेरिनँ। त्यसपछि अहिले यो वर्षको पनि स्टार्टिङबाट हेरेको होइन मैले, अलिक पछिबाट फाइट स्टार्ट भइसकेपछि अलिकति मसालाहरू एड भएपछि हेरेँ। बट तपाईँहरूलाई को राम्रो लाग्छ होइन? धेरैजनाले फरानालाई मन पराउनु रहेछन्, तर त्यसको अब्जेक्सनमा मलाई चाहिँ फराना फिटिकै मन पर्दैन, मलाई अस्नुर मनपर्छ, किनभने नेचुरल जस्तो बाहिर छ त्यस्तै छ कि भित्र पनि। अनि फराना पनि त्यति कठोर छैन होला, गेमका लागि होला त्यस्तो गरेको जस्तो पनि लाग्छ। तर कति दिन गेमका लागि गरेको होला, लगभग 2 महिना हुन थाल्यो। अनि यदि रियलमै त्यसको नेचर त्यस्तो भएछ भने त फराना त डेन्जर छ। त्यस्तो मान्छेसँग रियल लाइफमा साथीहरू बनाउन, साथीहरू बस्न, बोल्न त्यो चाहिँ एकदमै गाह्रो छ के। फ्यामिलीवाला मान्छे चाहिँ होइन जस्तो लाग्छ कि मलाई फराना। जतिसुकै गेमका लागि स्ट्रङ छ, बवाल छ, विनरै किन नहोस् फराना, तर रियल लाइफमा त्यस्तो नेचर भएको मान्छे एकल काटे हुन्छ के। अनि सबैले सहन्छन्, सबै एडजस्ट गर्छन् भन्ने पनि छैन। र रियल लाइफमा एक्लै सधैँभरि अगाडि बढ्छु भन्ने कुराहरू पनि अफकोर्स स्ट्रङ हुनुपर्छ, त्यो आफूमा भर पर्ने कुरा भयो। तर इन रियालिटी सोसियलाइज हुनुपर्छ मान्छे। मान्छे अरूसँग बोल्दाखेरि अरूको मन दुख्ने खालको, जस्तो उसले पोक गर्छ नि एकदमै के मान्छेलाई, लास्टै के मान्छे भित्रैबाट कमजोर हुने, या त रुन्छ या त झगडा गर्छ या त अपशब्द बोल्छ, त्योसम्म पुर्याउँछ क्या फरानाले। सो त्यो पोकिङवाला मान्छे चाहिँ रियल लाइफमा चाहिँ सही हुँदैन जस्तो लाग्छ मलाई। त्यसैले मलाई अस्नुर चाहिँ एकदमै मनपर्छ कि, बहुत क्युट छ कि। ओके गाइस, ओइलिङ गरेँ मैले, मुख धोएको छु। हिजो चाहिँ मैले कोलाजिन सिट मास्क लगाएको थिएँ, बिहान निकालेर गएर मर्निङ वाक गएको कि म यति फ्रेस छु आज, बिहानदेखिबाट यति कामहरू गरेँ, कपडा पनि एक राङ अझै अलिकति निकालेर भिजाइदिएको छु, कति धेरै छ तर मैलो छैन, सबै खँगारेको भएर अब केही दिनमा निक्लिन पनि पर्न सक्छ, कतिखेर केही दिन नजान पनि सक्छु, जान पनि सक्छु, थाहा हुन्न नि त। सो कपडा सपडा सब ट्याकटुक रेडी गर्ने, पातलो सुटहरू सबै थन्क्याइदिन्छु, धोएर पट्याएर राखिदिन्छु। आज घाम पनि लाग्छ, घाममा सुकेको कपडाहरू स्मेलहरू आउँदैन, नत्र पनि चिसै भयो भने फेरि झ्याउ हुन्छ क्या। सो यहाँ मसँग छ एक बट्टा, यो एक बट्टा होइन आधा बट्टा, आधा बट्टा चाहिँ यो चामलको पिठो। सो मैले आजकल बिहानमा मुख धुँदाखेरि चामलको पिठो धुने गरेको छु, किन भन्दा फेसवासहरू रेगुलर युज गर्न हुने सिजनै छैन, यहाँ पहाडमा एकदमै जाडो छ। सो म चाहिँ यसरी एकदम खस्रो छ नि त, सो यति लिन्छु अनि मजाले हल्का पानी राख्यो, यस्तो कि उही लोतलोते बनायो। त्यसपछि मजाले पिम्पलहरू पनि आएको छ। अनि यो हामीले बडी स्क्रब फेस स्क्रब भनेर किन्छौँ नि, यो रियल स्क्रब हो कि एक्चुअलमा। राइस वाटर हरेक चिजमा, टोनरमा, अनि स्प्रेहरू भयो, सिरम भयो, कम त युज हुन्छ राइस आजकल। यो त नेचुरल चामलको पिठो छ भने त सबै काम यसले त गर्छ नि। क्लियर पनि हुन्छ फेस, सानो सानो बिबिराहरू पनि निकालिदिन्छ। ए म चाहिँ यसरी फेस स्क्रब भनौँ, फेस वास भनौँ, म चाहिँ यसले धुने गरेको छु है बिहानमा मुख चाहिँ। थम्बनेल लिऊँ, यसरी थाप्नु पर्यो।
किरा लागेको चित्र पर्दैन।
ओके, सो आज चाहिँ घाम लागेको उपलक्ष्यमा बडीको अचार भन्ने भयो। यसको छ्याक्क भ्याउनु मन लागेको थियो। ए लम्बु नारायण आउनुभयो क्या, नत्र अरू कसैको उपाय छैन। म त हेर्ने मात्रै हो।
म पनि हेर्ने मात्र।
तारा बिचरा तारा र म पीडित हो। यस्तै चाहिँ त्यही भएर मौका छोपेको कि फकाइ फकाइ बल्ल हिजो आइग्यो के अरे थकाइ लाग्छ भनेको थिएँ। टिप्न टिप टिप्न टिप भनेर फकाएको। उतापट्टि पनि कति धेरै छ यार। राम्ररी है, चिप्लो छ।
हामी लोटे पो माथि फुत्त लोटे जस्तो लोटा त झर जस्तो होला।
मस्त अग्ली हो कि यो त, घरमा पनि छैन नि, अरू कोही हुनुहुन्न नि यत्तिको अग्लो।
हुनुहुन्छ दिदी।
ठुल दिदी होइन, तर ठुल दिदी भन्दा त अग्ली छ जस्तो लाउँछ मलाई त, थोरै अग्ली होइन।
छिमेकीबाट अग्लो मान्छे चाहिने, छिमेकीबाट अग्लो मान्छे चाहिँदो रहेछ।
अनि
ए बड्डी लागेको चाहिन्छ
यता
हो कि साँच्चै कसलाई टिप्न पठाम कसलाई टिप्न पठाम भनेको थिएँ, 4 दिनदेखि कोही छैन के।
हो त अनि तपाईँलाई कुरेको हामीले
हेर फकाइ कि।
बाख्रा खान मखैलाई कुरेको हो, बाख्रा खान मखैलाई कुरेको भन, बड्डी पनि मखैलाई कुरेको भन, के के भन्छस्?
बाख्रा खान मैले नभएर हो।
उसले मैले मासु हिजोबाट छोडेँ भने चाहिँ कहाँ त्यस्तो हुन्छ यहाँ, हजुर राशि पाठो काट्ने भनेको भन्छ नि यिनले फेरि। ल हेर यति र मैले पनि
साँच्चै हो कि म मासु छोड्ने त नभने थाहा थियो बेला नसुनाइकन
नै मासु छोड्नु, चिकन मोमो खाम्ला के। चिकन मोमो चाहिँ नछोड्न, म एक्लै हुन्छु।
जे भन्दै गए पनि यति जाडाभरि खा, जे रुच्छ त्यही रस चाना के के रुच्छ, गर्मी लागेपछि छोडिदेलिस् के।
गर्मी लाग्छ छोड्नु होला, सबै थोक छोड्नु होला, चिया पनि सबैतिर।
राम्ररी राम्ररी अँ चिया पनि छोड्यो भने चिया चाहिँ यति टिपेपछि म चिया पकाउला भनेको छु।
आज हजुर खान्ला नि तर।
भरे छोड्ला क्या बिहान।
त्यही हो। अँ ल यो भाग टिपेपछि त भ्याइयो। मलाई चाहिँ अलि धुलो धुलो खालको अचार बनाउनु मन लाग्यो के, तेल कम कम राखेर मसलाहरू चट्ट राखेर।
तर यहाँ जाली भएर होला कति राम्रो फलेको न।
अँ झ्याक्रो भयो नि त,
यहाँको त म पनि हेल्प गरिदिन्छु क्या, म पनि सक्छु
त्यहाँभन्दा माथि सक्दिनँ होइन।
त्यहाँभन्दा माथि सक्दिनँ।
अहिले बढी राम्रो फलेको, पूर्व यति धेरै फले जस्तो लाग्थेन नि मलाई, अहिले चाहिँ राम्रो फलेको हो के। हो यसको छ्याक्क यस्तो भ्याउनु मन लाग्थ्यो,
अनि यहाँ अहिले फेरि अर्को थाल भरिन पुगिरहेको छ, सुन्नु होला गाइज।
भरिन पुगिरहेको छ।
पैसाले मिहिनेत गर्नु भएको छ भने मैले यहाँ भिडियो बनाएर साथ दिँदैछु। दुई चार शब्द जान्छु न हजुरलाई, ल भन्नु त साथी दिदी कस्तो फिल भइरह माथि चढ्दा?
बढी लेलो बढी लेलो हो क्या? ए
यदि कसैलाई बढी चाहिएको छ भने सम्पर्क गर्नु होला। यहाँ ताजा ताजा 200 रुपियाँ किलो।
गर्नु होला।
अब लगभग हामीले यहाँ बढी टिपेर पनि सकेनौँ र सकिँदैछ।
चप्पलै खोलेर खानु त खस्नु।
अब यस्ताले चप्पल फाल्नु भएछ 100 रुपियाँका।
ए न
अहिले इसारा दिदी यस्तो धरारामा चढे जस्तो भयो होला इसारा दिदीलाई।
उता उता हेर न, आमा आउनु भएको फेरि।
अनि यहाँ चन्दा दिदीले यसरी बटुल्नु भयो, यो पनि भाग्यमानीको कुरा हो। अनि म चाहिँ यसरी उहाँहरूलाई खाएर साथ दिँदैछु, एक दुईवटा खाएर चाहिँ म। ल हाम्रो चाहिँ आजको भ्लग यहीँ सकिन्छ, हामी अर्को भ्लगमा भेटिनेछौँ। अलिअलि त मैले पनि जाने क्या हो।
राखिदिने फेरि यो खुब रमाइलो।
अनि ल गाइज भोलि भेटौँ ल है।
सो फाइनली गाइज, बिहानदेखिबाट आजको काम कपडा धुने सुकाउने, thank God घाम लाग्यो, फेरि उठाउने पट्याउने गरेर भ्याएँ। गड आजको काम हेर्नु त साथीहरू, धुने सुकाउने उठाउने पट्याउने ट्याकटुक गरेर सबैभन्दा सन्तुष्टि के विषयमा भएको छ भने आज घाम मस्त लाएर बाबुका ड्रेस धोएर ट्याक्क सफा रेडी छन्। अनि मैले पनि गर्मीको कपडाहरू कुर्ताहरू सब धोएर गएर यहाँ पट्याएको छु, थन्क्याइदिन्छु। अनि यो कामका लागि मैले आफूले आफूलाई स्याबासी दिन्छु। बोडी सोडी बनाएर राख्नु पर्यो भनेर आएको त भाउजूहरू सबै बस्नु भएको थियो कि रे, टाढाक टुडुक्क यत्रो बोडी बनेछ मस्त, बनाउनै परेन।
मैले बनाएको कि
ट्याक्क अब भोलि र पर्सि घाम लाग्ने हो भने मस्त सुक्यो भने बल्ल अचार मिठो हुन्थ्यो के।
कति मिठो हुन्छ यो, चाट्दै खाँदै
अहिले अमलाको नि क्या मिठो छ नि अन्त, खा खाइ खा खाइ।
कति मिठो छ। अब त्यसको तेल यसमा राख्ने अलिक धेरै छ
होइन तेल चाहिन्छ क्या आमा, अझै एक हप्ता त्यसलाई घाममा सुकाउनु पर्छ, त्यतिन्जेल त्यो तेल चलाउने होइन, त्यसपछि यसमा मिसाइदिउँला।
चाहिन्छ। त्यसमा त्यसमा त्यो
त्यति तेल फेरि यसमा राख्दिनँ नि मैले, सुक्खा अचार बनाउने यसको मसला यसो मुसिएसी भयो।
यो सुक्खा बनाउने त्यहाँ त्यसमा भिज्दै जान्छ कि त्यो गेडामा, मिठो हुन्छ।
हुन्छ के ल। रमाइलो र टिप्पियो अहिले बिहानभरि रमाइलो सबै मिलेर टिप्पियो, अहिले रमाइलो सबै मिलेर बनाउनु भयो।
के भन।
अब अचार बनाउने बेला पनि सबै भए हुन्थ्यो, म एक्लै
खाने बेला पनि सबै भयो जनजाति।
खाने बेला सबै भएपछि त बनाउनै पर्दैन, सिधै मोल्दै खाने।
यत्रो कहाँ थिए?
यति ए यी के यहाँ छ के खोटी, यति खोट छ भन्नु के जानेको हो, यति खोटी छ भन्नु त नदेखिकन देखाइदिएको ट्याक्कै। मधु कपडा खै ए बस अरे, बस बस बस।
फुलेर ठ्याक्क बिर्स्यो।
ल ल ल ठिक छ ठिक छ। पढ्न मन लाउन्न अह
ए बाबा।
फोटो खिचिदिउँ। ल ल खिचाइछु खिचाइछु खिचाइछु। ओहो खिचाइछु है ए मधु।